सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतान विभो मनुष्यो मत्प्रसादेन भविसङ्गलाय तन हरि तलपट्टि उतापट्टि यतापट्टि भएको पूर्वपट्टि समाउने टक्कै भेटाउनु। ओ ल बा पवित्र पवित्र भा सर्वावस्थाङ्ग विवाह पुण्डरीकाक्षं
अनित भाइले यो बाटोको लागि हामी बहुत आएको थियौँ। आज उसले उसको प्रोग्राम गरेर बाटो उद्घाटन गरिदिनु भयो। त्यसमा भाइको लागि चाहिँ बहुत बहुत धन्यवाद दिन्छु। हामीलाई बहुत भागी दौडी गरेको थियौँ, यसमा चाहिँ भाइले साथ दिनुभयो। त्यसमा म मुरी मुरी धन्यवाद दिन्छु। अरू म केही भन्नु सक्दिनँ।
बल्ल बल्ल अब म त 2090देखिको बाटोको लागि हिँडेको है। अन्त सुबास घिसिङको पालादेखिको म हिँडेको, बाटो बनाइदिन्छु भन्यो, एकदमै बनाइदिएन। त्यहाँबाट फेरि बाटो त्यत्रो वर्ष म खटेर पनि बाटो भएन। त्यहाँबाट फेरि म बिमल गुरुङको पार्टीमा गएँ, त्यहाँबाट पनि खै कुनै प्रकारको भएन। आज बल्ल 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 33 वर्ष बाद चाहिँ आज यो हाम्रो बाटो बनिँदैछ होइन। अब हामीलाई यति साह्रो प्रब्लम छ बाटोको। एक ट्रक के अरे बलुवा गिटी तल झार्नलाई हामीलाई 8000 रुपियाँ लाग्छ हेर्नु है भाइ। अब बल्ल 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 अस्ति अनित भाइले भन्नुभएको थियो गिद्धेको उयसमा, मलाई प्रचुर मात्रामा भोट दिएर मलाई विजय गराउनुहोस्, म तपाईँहरूको बाटो एकदमै बनाइदिन्छु भन्नुभएको थियो। आज बल्ल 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 ल 2023 मार्चको दिन यसरी बाटो उद्घाटन हुँदा चाहिँ हामी गाउँकोहरू चाहिँ एकदमै खुसी छौँ हो। अब चाहिँ अब उपरान्त बाटो बन्यो भने चाहिँ हामी यताउता कतै पनि भड्किँदिनँ, किनभने मैले मेरो पर्सनल चिज त मैले मागेको थिइनँ, किनभने मेरो पनि घरमा छोरी पढेर बसेर कुनै दिन मैले एउटा एप्लिकेसन हालिनँ। मैले बाटो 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 भन्दा पनि यहाँनिर कतिजना हुनु त अब सुनेर पनि नसुनेको जस्तो हुनेहरू पनि छ होइन। बाटो छिराउन मलाई कति कुरोको प्रब्लमहरू मलाई आइलाग्यो, टाउकोमा आइलाग्यो र मैले अलिक ब्याक भएर नै म अरूलाई अगाडि लगाएर चाहिँ आज यो बाटो चाहिँ अब छिर्यो भनौँ न होइन। अब आउँछ नि कतिवटा कुरो आयो आउँछ र अब आज बाटो आउँदा चाहिँ हामी एकदमै खुसी नै छु। अब
यो गाउँ, यो बाटो कहाँदेखि लिएर कहाँसम्म पुग्छ?
यो चाहिँ स्कुल डाँडादेखिको पर डाँडा गाउँसम्म पहिला के अरे घिसिङको पालामै 500 मिटर चाहिँ यहाँबाट लिङ्क रोड भनेर नै त्यति बेला हामीलाई त्यति बेला एनओसी दिइसकेको थियो नि त कमान्डले। तर के गर्नु, नेताहरूले कानै ठाडो पारेन। गए हामी नेताको घर घरमा गएर उनीहरूलाई भनेको हो, त्यति बेला हामीलाई कान ठाडो पारेन। के गर्नु, हाम्रो जनताको कुरा सुन्ने त कोही त नहुँदो रहेछ। आज बल्ल बल्ल अनित भाइले यति गरिदिँदा चाहिँ हामी एकदमै खुसी नै छौँ होइन। अब पर्सनल मेरो लागि घरको लागि त मैले भनेको नि, आज एउटा बाटो जाँदाखेरि त सबै गाउँको मान्छेलाई भयो नि त। नेता कसको लागि, जनताको लागि त हो, दुःख सुखमा त नेता उयो हुन्छ। अब हामीले पर्सनल कुरो त केही हामीले घरको लागि त केही मागेको थियौँ न। आज यो बाटो जाँदाखेरि हामी गाउँ परिवारलाई कति अब गएर हेरिदिनुहोस्, गाउँमा एउटा हन्ड्रेडको काम धरी पनि हाम्रो गाउँमा छिरेको छैन। किनभने एक ट्रक बाटो उयो बोक्दाखेरि हामीलाई 8000 रुपियाँ लिन्छ भने हन्ड्रेड कामले त पोसाउँदैन नि त, गर्ने सुपरभाइजरलाई पनि पोसाउँदैन। त्यही भनेर बाटो नाली एकदम यस्तो अवस्था छ हाम्रो गाउँमा। अब पहिरो गइरहेछ, दुईवटा घर झुन्डिरहेको छ भनेर। अन्त अब त्यसमा इरिगेसनमा लागि उनीहरूले एप्लिकेसन हालेको छ, काम पनि पास भएर आएको छ, तर अब बाटो छैन भने त त्यो काम घर त पहिरो त बनाउनु सक्दैन नि त भाइ। अन्त त्यो कुरो चाहिँ अब अनित भाइले गरिदिएको छ। अब त्यसमा चाहिँ हामी परिवार गाउँ यो शान्ति समाजको सबै जनताले चाहिँ उसलाई मुरी मुरी धन्यवाद दिँदैछौँ।
नमस्कार। र आज 4 फेब्रुअरी शनिबारको दिन गौरी शङ्करको स्कुल डाँडा गाउँदेखि डाँडा गाउँसम्म जाने बाटो जुन दीर्घकालीनदेखि यहाँको मानिसहरूको जुन चाहिँ एउटा भनाइ थियो, माग थियो र हुनु पनि खरसाङ बजार यति नजदिक भएर पनि यी गाउँका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले धेरै दुःख समस्याहरू गाडी जाने बाटो नभएर भोग्न परिरहेको थियो र यो सबै समस्याहरूलाई हेरेर हाम्रा जीटीएका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू साथै हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले उहाँहरूको दुखेसोलाई समस्यालाई मध्यनजर राखेर आज 4 तारिक शनिबारको दिन शुभ मुहुर्तमा यो बाटोको आज शिलान्यास गरियो र अब सोमबारदेखि लगत्तै यो बाटो खनिने र बाटो बनिने यहाँ कार्य सुरु हुन्छ। र हामी 29 नम्बर समष्टिको तर्फबाट मेरो सामुन्ने हुनुहुन्छ हाम्रो समष्टि अध्यक्ष श्रीमान पेमेन्द्र गुरुङज्यू, साथै म भक्तिमान तामाङ सचिव, हामी एकदमै खुसी छौँ ताकि हामीले हाम्रो समष्टिको जनताको श्रीमान अनित थापाज्यूको मार्फतबाट यसरी हामीले समस्याहरूको समाधान गर्नु पाउँदा हामी धेरै नै हर्षित छौँ। र भविष्यमा अझै पनि हाम्रो समष्टिमा यस्ता जग्गाहरू छन्, ती जग्गाहरूलाई पनि अवश्य नै यसरी नै समस्याको समाधान गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। र आज यी जग्गाका मानिसहरू पनि धेरै खुसी छन्, धेरै उहाँहरूको निम्ति त उहाँहरूले भन्नुहुँदैछ सायद हाम्रो त यो बाटो चाहिँ त्यो गाउँसम्म पुग्यो भने त हाम्रो लागि त गोर्खाल्यान्ड नै साबित हुन्छ भन्ने उहाँहरूको भनाइ पनि छ। र हामी फेरि पनि समष्टिको तर्फबाट म अनि मेरो अध्यक्ष हामी दुवैको तर्फबाट श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद दिँदै हामीसँग रहेको अझै थप समस्या भएको जग्गाहरू यस्तो छन्, ती जग्गाहरूमा पनि यो समस्याको समाधान अझै पनि गरिदिनुहुन्छ भन्ने हामी आशा पनि राखेको छौँ।